यो चाहिँ हाई अल्टिट्युडमा बस्नुहुने मान्छेहरू लगाउनुहुन्छ क्या, it's called लुकुनी।
हो, यो हिमाली भेगहरूमा
हजुर हजुर, हिमाली भेगहरूमा मात्रै नलाइँदैन, अहिले चाहिँ युज टु भइसक्नु भयो। यता नर्मल हामी काठमाडौँमा पनि युज गर्न सक्छौँ। चौरीको पुच्छर हो यो चाहिँ, मरिसकेपछि हामीले काटेर यसलाई प्रिजर्भ गरेर राख्ने गर्छौँ।
ए
नमस्ते, मेरो नाम खानु हाङमा राई।
हजुरको शुभ नाम के होला?
हजुर
ए कहाँ के हजुरलाई यो मैले अलि अनौठो अनौठो चिज देखेँ, के हो यो खासमा?
हजुर, यो चाहिँ हाम्रो चाहिँ यो जेनरली चाहिँ यहाँ चाहिँ हामीले चाहिँ हाम्रो याक चौरीको प्रडक्टहरू छ हामीसँग चाहिँ यहाँ। अनि यो चाहिँ हाम्रो पोमी, यो चाहिँ पोमी हाम्रो सबै सबै कम्युनिटीबाट युज गर्नुहुन्छ। यो चाहिँ हामी राईहरूले चाहिँ यसलाई पोमी भन्छौँ, अरू ठाउँमा अर्कै चमुर के भन्नुहुन्छ अरे। अनि यो चाहिँ हाम्रो बिलिफ्स अनुसारको फाल्टो फाल्टो ठाउँमा युज हुन्छ। हामीले चाहिँ यो साकेला नाच्दाखेरि यसलाई हलाएर नाच्ने गरिन्छ। अनि हाम्रो अब नेवार कम्युनिटीमा हजुरले देख्नुहुन्छ नि होइन, यो लाखेको टाउकोमा हुन्छ। अनि हाम्रो के अरे आर्यन कम्युनिटीमा चाहिँ उहाँहरूले पूजा गर्दा युज गर्नुहुने रहेछ। यो चाहिँ हाम्रो चौरीको पुच्छर हो।
ए
यो चाहिँ मरिसकेपछि हामीले काटेर यसलाई प्रिजर्भ गरेर राख्ने गर्छौँ अनि यसलाई युज गर्छौँ।
मान्छेको कपाल जस्तो नि देखिँदैछ होइन?
हजुर हजुर हजुर
ए चौरीको पुच्छर मात्रै हो यो?
हजुर, चौरीको पुच्छर हो हजुर। यो चाहिँ यहाँ हजुर कलर कलर हुन्छ यो।
यो चाहिँ कलर कलर छ होइन? यो पनि सेम हो?
हजुर सेम हो यो। हाम्रो व्हाइट भन्दा पनि ब्ल्याक चाहिँ अलिकति कम हुने गर्छ, अनि ब्ल्याकबाट बनेको प्रडक्टहरू चाहिँ अलिकति मोर एक्सपेन्सिभ हुन जान्छ। यो चाहिँ व्हाइट छ। अनि यसमा चाहिँ हामीले यहाँ चाहिँ काठ देख्नुहुन्छ नि, यसमा चाहिँ यो चाहिँ हामीले यो निकालेर यो काठ डिफ्रेन्ट छ, हेर्नुहोस् न। यो चाहिँ यो मेन उसको उनै हो, टेल नै हो होइन, टेल नै हो।
ए चौरी, ए हजुर हजुर,
यहाँ माथिसम्म यहाँ हेर्नु न, अब यो भयो नि होइन।
ओहो, ए
हजुर, यो यसको उ भयो होइन। एन्ड यसमा चाहिँ हामीले काठ एड गरेका छौँ। अब यो चाहिँ आफ्नो आफ्नो प्रिफरेन्स अनुसारले कुन लिन चाहनुहुन्छ
यसलाई विभिन्न त्यो स्वरूप दिन मिल्यो होइन?
हजुर स्वरूप दिन मिल्यो। हाम्रो फाल्टो फाल्टो बिलिफ्स अनुसारले हाम्रो फाल्टो फाल्टो ठाउँमा युज हुन्छ। तपाईँले देख्नुहुन्छ नि टेली सिरियलमा इन्डियातिर पनि त डिफ्रेन्ट कल्चरको मान्छेहरूले यस्तो युज गरेको देखिन्छ नि होइन।
ओहो, देखेर हुन्छ।
अनि यो चाहिँ हाम्रो लुकुनी भन्छ, यो चाहिँ हाम्रो लुगा हो।
हजुर, कस्तो एकचोटि हजुरले लगाउन मिल्छ?
यसलाई चाहिँ ए लगाउनु मिल्छ अलिक, यो मलाई हुनसक्छ।
ए ठुलो हुने रहेछ त यो त।
यो चाहिँ साइज वाइज हुन्छ, यसको प्राइजिङ अनि साइज अनि यो कलर अनुसारको हुन्छ। यो चाहिँ हाई अल्टिट्युडमा बस्नुहुने मान्छेहरू लगाउनुहुन्छ क्या, it's called लुकुनी।
ओहो, यो हिमाली भेगहरूमा
हजुर हजुर, हिमाली भेगहरूमा मात्रै नलाइँदैन, अहिले चाहिँ युज टु भइसक्नु भयो। यता नर्मल हामी काठमाडौँमा पनि युज गर्न सक्छौँ। यो चाहिँ ब्ल्याक भएको कारणले यो पनि हाम्रो चौरीको फाइबर्स हो क्या, यो पनि चौरीको रौँ नै हो।
यो चाहिँ के को हो खासमा यो? ए चौरीकै हो।
हजुर
के यसमा सिलाइहरू त्यस्तो केही हो?
यस्तो हुन्छ। यो चाहिँ हाम्रो सिलाउने भनेको चाहिँ यो ह्यान्डमेड हुन्छ यो होइन, कुनै मेसिनले गरेको हुँदैन। यो चाहिँ हाम्रो यहाँ देख्नुहुन्छ नि, यो मेसिनले बनाएको भए एउटा प्याटर्न राम्रो ऊ देखिन्थ्यो होला। यो चाहिँ हाम्रो ह्यान्डमेड हो होइन। अनि यसलाई चाहिँ जति लाउँदै गयो उति नरम हुँदै जान्छ यो चाहिँ।
ए यो चाहिँ के छ हजुरलाई?
अनि
पहिला पहिला त अब धेरै ठाउँमा हुन्थ्यो, अहिले चाहिँ के लोप भइरहेछ कि झन् बनिरहेछ कि के छ?
अहिले बिचमा लोप हुन खोजेको होला, अहिले चाहिँ मान्छेले आफ्नो पुरानो लोप हुन गएको कुराहरू खोज्नुहुन्छ क्या। अनि यसमा चाहिँ हामीले यसमा चाहिँ स्याम्पल मात्रै छ, अब बिस्तारै हेर्दै जानुहुन्छ। अब हजुर कलर हुन्छ, प्याटर्न हुन्छ।
यसमा नि कलरहरू हुन्छ।
यो चाहिँ ब्ल्याक छ नि जुन, यो ब्ल्याक चाहिँ हामीसँग अलिकति एक्सपेन्सिभ पर्न जान्छ है, ब्ल्याक चाहिँ अलिक कम हुने गर्छ। अनि यसमा चाहिँ प्याटर्न हजुरले राडी देख्नु भएको छ नि, हो त्यो प्याटर्नमा पनि हुन्छ। अहिले विभिन्न नयाँ मोडर्न आए जसरी चाहिँ पहिला
यो चाहिँ बन्ने चाहिँ के ठ्याक्कै एक चौरीको मात्रै हुन्छ कि अरू चिजहरूबाट पनि बन्छ?
सिपहरूको पनि हुन्छ। यो के हो भन्दाखेरिमा हाम्रो कम्युनिटी छ नि जनजाति हो, गुरुङ राई तामाङहरूले मेन यो युज गर्नुहुन्छ, माथि माथि गुरुङ राई तामाङ शेर्पाहरूले। अनि यो चाहिँ विभिन्न हुन्छ, अब भेडाको पनि हुन्छ, भेडाको उनको पनि हुन्छ। यो चाहिँ हाम्रो चौरीको, यो यसलाई चाहिँ हामीले त्यो फाइबर्स लिएर यसलाई उसिन्ने, अनि त्यस पछाडि खुट्टाले मिच्ने, उसिन्ने, अनि प्याटर्न बनाउने।
मूल्य चाहिँ कसरी पर्छ त यसको?
अलिकति बाङ्गो टिङ्गो भयो भने अलिकति गाह्रो हुन्छ, अनि एकदमै यसमा मेहनत छ हजुर।
के मान्छे के हो यो?
होइन होइन हजुर, यो चाहिँ हाम्रो चौरीको रौँको हो हजुर। यो चाहिँ चौरीको पुच्छर भयो हजुर।
भनेपछि प्रोसेस लामो लाग्छ यसलाई बनाउन, धेरै दिन लाग्छ होला।
प्रोसेस लामो लाग्छ हजुर, हजुर अर्डर गर्नुपर्छ यो हजुर।
ए
यो लेकमा बनाउनुहुन्छ।
हजुर,
हामीले यो ल मलाई चाहियो भन्यो भने स्टक छ भने पाइयो, नत्र भए हजुरहरूले चाहिँ यसको लागि वेट गर्नुपर्छ।
ठ्याक्कै मूल्य चाहिँ कति जति पर्छ यसो?
यसको मूल्य म स्टार्टिङदेखि स्टार्टिङ चाहिँ 4000देखि छ, तर हामीसँग यो अहिले भएको चाहिँ 19,000को हो।
19,000।
यो चाहिँ 19,000को। हजुर हजुर हजुर।
चर्को पर्ने है।
यो यसलाई बनाउनु पनि चर्को, यो रौँ पाउनु पनि चर्को, अनि त्यस पछाडि त्यही भएर।
जाडोमा लाउने हो?
हजुर, जाडोमा
हजुरलाई यसको मागहरू चाहिँ कतिको छ हजुरहरूले?
माग चाहिँ हुन्छ, यो लाउने, यो यसको भ्यालु बुझ्नु हुने उहाँहरूले चाहिँ यो ऊ हुनु दिनु भएको छैन कि लोप हुनु दिनु भएको छ।
भनेपछि यो धेरै बनाउने भन्ने हुँदैन होला।
हजुर, यो अर्डर अनुसारले बनाउनुहुन्छ। हामीले चाहिँ बेसी
कसैले खोज्नु हो भने चाहिँ कसरी पाउन सकिन्छ त यो?
यो चाहिँ अब हामीले उहाँ फार्मर्सहरूलाई नै कन्ट्याक्ट गर्नुपर्छ, ए यस्तो छ है यति भनेर बनाउनुपर्छ। यो अनुसार अनि बुनेको अनुसारले उहाँहरूले प्राइस गर्नुहुने, हामीले गर्न पाउँदैन कि यो।
ए
हाम्रो चाहिँ यो यस्तो हो, हाम्रो चौरी याक ऊ हो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो यो चौरी याक फेडरेसन नेपालको हो, महासङ्घ हो हाम्रो। अनि हामीले चाहिँ यो एक ठाउँकै प्रडक्ट मात्र लिएर आउँदैनौँ, हामीले चाहिँ अल ओभर नेपाल।
किसानहरूको कलेक्सनहरू हो,
हजुर, किसानको कलेक्सन मेनली याक चौरीमा। हजुर हजुर, चौरीहरूमा।
चौरीहरूबाट मात्रै बनेको। यिनीहरूको चाहिँ मूल्य कसरी पर्छ हजुर?
यो चाहिँ हामीसँग 9,000को हो, यो दुइटै, यो चाहिँ 9,000को हो। हजुरले यो जहाँ बन्छ त्यहीँ जानुभयो भने अलिकति चिपमा पाउन सक्नुहुन्छ। यो चाहिँ यहाँ आइपुग्दाखेरि कस्टली भयो अलिक।
9,000।
हजुर।